युरोपेली इतिहासमै पहिलो पटक करिब 10 घण्टा दुई देशमा एकसाथ अवरुद्ध बनेको विद्युत सेवा आंशिक रूपमा सुचारू भएको छ। स्पेन पोर्चुगलमा 10 घण्टासम्म ब्ल्याकआउट हुँदा जनजीवन प्रभावित भएको थियो। सोमबार दिउँसो 12:33 एकाएक विद्युत सेवा बन्द हुँदा मोबाइल नेटवर्क, इन्टरनेटको पहुँच र एटीएम समेत बन्द भएका थिए। सुपरमार्केटहरूमा दैनिक उपभोग्य सामानहरू खरिद गर्नेको लर्को लागेको थियो। पसल, रेस्टुरेन्टमा पनि नगदको मात्रै कारोबार हुँदा कार्डबाट भुक्तानी गर्नेहरू समस्यामा परेका थिए। मानिसहरू कैयौं घण्टासम्म लिफ्टहरूमा फसेका थिए। रेलहरू भित्रै बस्नु परेको थियो। अधिकांश पसल व्यवसाय बन्द भएका थिए। स्पेनमा हुने म्याड्रिड ओपन टेनिस प्रतियोगिता पनि बिजुली समस्या भएका कारण स्थगित गरिएको छ। पोर्चुगल र स्पेनमा बिजुली संकटका कारण केही विमानस्थलसम्म पुग्न गाह्रो भएको थियो भने लिस्बन, म्याड्रिड र बार्सिलोनाको विमानस्थलमा असर परेको थियो। कम्पनीले भनेका छन्, अरू एयरलाइन्स जस्तै हामीलाई पनि उडानमा समस्या भइरहेको छ, जसको अर्थ लिस्बन र म्याड्रिड फर्कने उडानहरू उड्न सकिरहेका छैनन्। पोर्चुगलको बिजुली कम्पनी रेड इलेक्ट्रिक्सका नासिओनाले जनाए अनुसार स्पेनमा तापक्रमको अचानक ठूलो परिवर्तनका कारण यो बिजुली संकट आएको हो। यद्यपि स्पेन सरकारले यसबारेमा कुनै औपचारिक प्रतिक्रिया भने दिएको छैन। बिजुली संकटपछि स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले राष्ट्रिय सुरक्षा सम्बन्धी विशेष बैठक बोलाएका छन्। बिजुली जानुको कारण केही यात्रुलाई रेलबाट झारेर ट्रेनहरू खाली गराइएको छ। सोमबार राति 10 बजेदेखि स्पेनका 62% सब स्टेशनहरू अनलाइन भइसकेका छन्। 680 मध्ये 421 वटा बाट 43.3% विद्युत आपूर्ति सम्भव भएको थियो। उता पोर्चुगलको ग्रिड अपरेटर REN ले देशका 89 सब स्टेशन मध्ये 85मा विद्युत सुचारू भएको जनाएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले विद्युत सेवा सुचारू गर्ने काम रातारात सम्भव भएको बताएका छन्। मंगलबारसम्ममा सबै क्षेत्रमा विद्युत सुचारू हुने दावी उनले गरेका छन्। प्रधानमन्त्री सान्चेजले स्पेनमा थप बिजुली पठाएकोमा फ्रान्स र मोरक्कोलाई धन्यवाद पनि दिएका छन्। विद्युत सेवा रोकिनुको वास्तविक कारण भने अझै खुल्न सकेको छैन। यति लामो अवधि विद्युत सेवा रोकिनु युरोपका लागि विरलै हुने घटना मानिन्छ। लोडसेडिङ युरोपमा असामान्य छ। सन् 2003मा इटाली र स्विजरल्यान्ड बीचको हाइड्रो इलेक्ट्रिक पावर लाइनमा समस्या हुँदा 12 घण्टा लोडसेडिङ हुन पुगेको थियो। सन् 2006मा जर्मनीमा ओभरलोड विद्युत नेटवर्कले देशका भागहरू र France, Italy, Spain, Austria, Belgium र नेदरल्यान्डमा पनि विद्युत सेवा अवरुद्ध हुन पुगेको थियो। स्पेनको राष्ट्रिय ग्रिड अपरेटर रेड इलेक्ट्रिकाले पनि यसलाई असाधारण घटना भनेको छ। उसले विद्युत प्रणालीहरू बीचको सिंक्रोनाइजेसन विफलताको कारणले भनेर प्रारम्भिक भनाई सार्वजनिक गरेको छ। उता पोर्चुगलका प्रधानमन्त्री लुइस मोन्टेनेग्रोले पनि बिजुली जानुको पछाडि कुनै साइबर हमला भएको प्रमाण नभएको बताएका छन्। बिजुली कम्पनी रेड इलेक्ट्रिकाले सामाजिक सञ्जाल एक्समा लेखेको छ, समस्या चाँडै समाधान गर्न सबै स्रोत साधन प्रयोग भइरहेको छ। फ्रान्सको कम्पनी आरटीले पनि उनीहरू स्पेनमा बिजुली आपूर्ति सुधार्न सहयोग गरिरहेको जनाएको छ, तर यस घटनाले हाल फ्रान्समा कुनै असर परेको छैन। त्यस्तै युक्रेनका ऊर्जा मन्त्रीले पनि बिजुली मर्मतमा सहायता दिन तयार रहेको बताएका छन्।